नमस्ते हजुरहरू सबैजनालाई केआइसीको तर्फबाट। नेपाल असेसमेन्ट लेभल 2मा भएको सँगसँगै भिजा रेट पनि बढिरहेको छ र recently lots of student has been getting the visa for Australia. त्यसरी नै हाम्रो स्टुडेन्टको अहिले यहाँ रिसेन्टली भिजा लागेको छ। Please introduce yourself.
Hello everyone, my name is Roshni Rai. म चाहिँ गोकर्णेश्वरबाट। मेरो चाहिँ रिसेन्टली युनिभर्सिटी अफ न्यू क्यासलको भिजा लागेको छ केआइसीबाट।
सो अब जस्तै तपाईँले त पहिला प्रोसेस अरू अन्तबाटै गरिरहनु भएको थियो नि त, so when did you came to know about KIC? कहाँबाट थाहा पाउनुभयो?
मैले चाहिँ फर्स्ट अफ अल टिकटकबाट चाहिँ यहीँ केआइसी नै आउँछु भनेर सोचेको थिएँ। अनि त्यसपछि केआइसीमा मैले मल्ला म्यामलाई भेटिनँ। त्यसपछि म डिफ्रेन्ट डिफ्रेन्ट कन्सल्टेन्सीहरू भिजिट गरेँ, पुतली सडक, उता नयाँ बानेश्वरतिर। त्यहाँबाट चाहिँ त्यति हेल्पफुल नभएको जस्तो लागेर फेरि म फेरि फिर्ता यहीँ आएँ आफ्टर वान इयर। अनि त्यसपछि जस बिचमा धेरै नै उयो भयो, गाह्रो भयो।
So what made you choose KIC? पछि केआइसीमा आइसिसी जुन तपाईँको एक्सपेक्टेसन थियो नि, जहाँ अरूबाट मिट भएको थिएन, you didn't get proper guidance, help आएन भन्नुभयो नि, हो त्यो चाहिँ केआइसीमा आएपछि चाहिँ कतिको फरक पाउनुभयो त?
केआइसीमा आएँ अनि त्यसपछि मैले मल्ला म्यामलाई भेटेँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई हुन्छ तिम्रो अरू युनिभर्सिटीहरू पनि अप्सनमा छ भन्नुभयो अनि मोटिभेसन दिनुभयो। अनि त्यही भएर त्यही हो।
जब अस्ट्रेलिया भन्ने बित्तिकै अहिलेसम्म भन्दा स्टुडेन्टहरूले चाहिँ ओहो, it's very difficult to apply, गाह्रो छ, कति कसै कसैले त इम्पोसिबलै छ भन्नुहुन्छ। तर तपाईँले त आफूले डकुमेन्टेसन गर्नुभयो, सबै गर्नुभयो, के जस्तो लाग्छ, इम्पोसिबलै हो त अस्ट्रेलिया?
प्यारेन्ट्स र स्टुडेन्ट चाहिँ दुवै मिलेर गऱ्यो भने चाहिँ पोसिबलै छ भन्छु म चाहिँ होइन। अलिकति बाठो हुनु पऱ्यो अनि त्यसपछि के अरे नलेजहरू लिने टाइपको हुनु पऱ्यो अनि अलिक मोटिभेटेड हुनु पऱ्यो।
राइट, नबुझेको सोध्नु पर्यो
त्यही
अनि अगाडि नै प्लानिङ गर्नु पर्यो।
प्लानिङ चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट।
यदि तपाईँहरू अगाडि नै अस्ट्रेलिया एप्लाई गर्ने सोचिरहनु भएको छ भने एटलिस्ट 6 मन्थको ग्याप राखेर अगाडि नै बुझेर ल म चाहिँ अब फाइनली प्रोसेस गर्दैछु भनेर एकचोटि काउन्सिलिङ लिएर चाहिँ आउनुपर्छ। र कतिजना पेरेन्ट्सहरूले स्टुडेन्टले चाहिँ के गरिरहनु भएको छ भने ए यसरी प्लानिङ गरेर पुग्छ होला भनेर आफूले प्रिडिक्ट गरेर प्लानिङहरू गरिरहनु भएको हुन्छ, यसरी गरे हुन्छ होला, यसरी डिपोजिट भयो हुन्छ होला। तर त्योभन्दा पनि एकचोटि राम्रोसँग एक्सपर्टसँग आएरै भेटेर प्लानिङ गर्नुभयो भने चाहिँ राम्रो होला। किनभने हाम्रो धेरैजना स्टुडेन्टको चाहिँ एज अ एन्डमा चाहिँ कति डकुमेन्टेसनहरू नमिलेको चाहिँ मैले भेटाइरहेको छु। त्यही भएर प्लिज एकचोटि मिल्छ भने हजुर एकचोटि काउन्सिलिङको लागि चाहिँ आउनु भनेर गाइड गर्न चाहन्छु। र तपाईँले जस्तै अब फाइनली भिजा लाग्यो होइन, भिजा लागेपछि मैले तपाईँलाई कल गर्दा कस्तो फिल भएको थियो होला?
हजुर, मलाई त एकदम एक्साइटेड फिल भएको थियो।
Right,
आफ्टर मेबी 38 39 डेजमा लागेको हो नि त।
yeah, she was much worried.
त्यसपछि म त फोन गरेर सोधेको सोधेँ, म्यामहरूलाई मिसहरूलाई सोधेको सोधेँ गरिरहेको थिएँ।
हो,
अनि फाइनल्ली तपाईँले भन्नुभएपछि चाहिँ म चाहिँ एकदमै खुसी भएँ।
सो उहाँको प्रोसेसको बेलामा चाहिँ side by side your father has also help you a lot होइन, सबै गाइडेन्स गर्नलाई आज उहाँ
हजुर, प्रायः जस्तो काम त मेरो पापाले नै गर्नुभएको हो।
ड्याडले नै गर्नुभएको थियो।
मैले चाहिँ त्यही एकाडेमिक्सहरू मात्रै हेरेको, उहाँ फाइनेन्सियलहरू सबै गर्ने चाहिँ मेरो पापा हुनुहुन्छ।
सो पेरेन्ट्सको नि सपोर्ट is very necessary है। यसरी स्टुडेन्टहरूले डिसाइड गरिसक्नुभयो, एप्लाई गर्दाखेरि डिसाइड गर्नुभयो भने चाहिँ पेरेन्ट्सको सपोर्ट चाहिँ नेसेसरी चाहिँ एकदमै हुन्छ है। सो अब finally you have got your visa, congratulation again होइन।
Thank you ma'am.
अनि अब कहिले टिकटहरू काट्ने विचार छ, के छ? Have you plan yet?
म चाहिँ आज नै काट्छु टिकट चाहिँ। अनि त्यसपछि मेबी इन अ विक त्यतिखेर
You will be travelling soon, right? ठिक छ। अनि केआइसी रेकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न हजुरको तर्फबाट?
म चाहिँ मेरो अब आउने पनि जति पनि कजनहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ केआइसी आउनु भन्न चाहन्छु।
हो,
एकदमै हेल्पफुल हुनुहुन्छ मनिला म्याम। अनि त्यसपछि यहाँनिर जिएसमा पनि मिना मिस हुनुभयो अनि चन्दा मिस हुनुभयो, सबैजना एकदमै हेल्पफुल हुनुहुन्छ। त्यसैले तपाईँहरू पनि भिजिट गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you so much, Roshni, for trusting us and our entire team KIC. So, यसरी नै if you want to be a success story for any other country, whether for Australia, Ireland, USA, UK, Canada भने चाहिँ KIC is a right spot for you for further assessment. यसरी नै नेक्स्ट भिजा सक्सेस स्टोरी हुन चाहनुहुन्छ भने चाहिँ KIC एकचोटि चाहिँ भिजिट गर्नु होला है त। Thank you for today.
Thank you.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।